आगामी निर्वाचनका लागि समानुपातिको बन्द सूची बुझाउने क्रम जारी। अपराह्नसम्म 9 दलको सूची पेश। नेपाली कंग्रेसमा दुई पक्षबीच भागबण्डा। रासोपा र काठमाडौँका मेयर शाहबीचको एकतापछि राष्ट्रिय राजनीतिमा तरङ्ग, विभिन्न दलबीच एकीकरण हुने क्रम बढ्दो। जातीय विभेदका घटनाबारे दलित आयोगमा अनलाइनबाट उजुरी गर्न पाइने व्यवस्था, विभेद हटाउन प्रतिबद्ध हुनुपर्ने उपराष्ट्रपति यादवको भनाई। अमेरिकाद्वारा रुस युक्रेन बीचको युद्ध रोक्न पुनः पहल सुरु। युक्रेनले आफ्नो योजना स्वीकार गरे 15 वर्षको सुरक्षा दिने अमेरिकी राष्ट्रपति ट्रम्पको प्रतिबद्धता। र रुकुम पश्चिम र Tribhuvan army NVA club volleyball championship अन्तर्गत पुरुषतर्फको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
आगामी प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगले तोकेको समयावधिमा दलहरूले समानुपातिको बन्द सूची बुझाउने क्रम जारी छ। बन्द सूची बुझाउने आज अन्तिम दिन हो। यो समाचार तयार पार्दासम्म 9 दलले समानुपातिको बन्द सूची बुझाएका छन्। नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनमोर्चा, जनप्रिय लोकतान्त्रिक पार्टी, नेपाली कम्युनिस्ट पार्टी, मार्क्सवादी पुष्पलाल, गतिशील लोकतान्त्रिक पार्टी, त्यसैगरी जनता समाजवादी पार्टी नेपाल, समावेशी समाजवादी पार्टी लगायत दलले बन्द सूची बुझाएका हुन्। प्रमुख राजनैतिक दल काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायत दलले भने बन्द सूची बुझाउन बाँकी छ। बन्द सूची बुझाउन दलका नेताहरू काठमाडौँको बहादुर भवन स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेका छन्। समानुपातिको सूची बुझाउन 42वटा दलले निस्सा लिएको बताइएको छ। अपराह्न 4 बजेसम्मका लागि समयावधि तोकिए पनि प्रक्रिया जारी रहेकाले राति अबेरसम्म बन्द सूची बुझाउन पाइने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। यसैबीच नेपाली काङ्ग्रेसले संस्थापन पक्षका 60% र इतर पक्षका 40% नाम समावेश गरी बन्द सूची तयार पारेको बताइएको छ। त्यस्तै एमाले अध्यक्ष केपी ओलीबाट अन्तिम रूपमा दिएको बन्द सूची बुझाउँदैछ।
तत्कालीन गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता रमेश लेखकले जेनजी आन्दोलनबारे छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगमा बयान दिनुभएको छ। बयान दिएपछि पत्रकार सम्मेलन गर्दै लेखकले आफ्नो धारणा सार्वजनिक समेत गर्नुभएको छ। सो क्रममा उहाँले भन्नुभयो,
आज म आयोगमा उपस्थित भएर उहाँहरूका जिज्ञासा, प्रश्न र उहाँहरूले नै भन्नुभएको थियो तपाईँको आफ्नो धारणा र यो घटनाका बारेमा विचारहरू प्रस्तुत गर्नुहोला भनेर, र मैले आफ्ना धारणाहरू, जानकारीहरू, विचारहरू प्रस्तुत गरेर आएको छु र मैले लिखित रूपमा नै आफ्नो धारणा पनि प्रस्तुत गरेको छु, जसमा उहाँहरूले राख्नुभएका जिज्ञासा प्रश्नहरू पनि सबै समेटिएकै छन् र थप उहाँहरूले राख्नुभएको प्रश्न र जिज्ञासाहरूका पनि जवाब दिने काम भएको छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा ठूलो जनधनको क्षति भएको घटनामा दमन गरेको भन्दै उहाँको आलोचना हुँदै आएको थियो। तत्कालीन गृहमन्त्री लेखकले लोकतान्त्रिक मूल्यका आधारमा बयान दिन तयार भएको बताउनुभयो।
भाद्र 23 र 24 गतेका विषयमा पनि निकै प्रश्नहरू, जिज्ञासाहरू, विषयहरू उठेका हुनाले तत्कालीन अवस्थामा म नेपाल सरकारको गृहमन्त्रीका हैसियतले जिम्मेवारीमा रहेको हुनाले लोकतान्त्रिक मूल्य र मान्यतालाई आधार बनाएर जवाब दिनुपर्छ, प्रश्न उठ्यो भने त्यसको जवाब दिनुपर्छ भन्ने मान्यताका साथ लोकतान्त्रिक मूल्य र मान्यतामा दीक्षित भएको नेपाली काङ्ग्रेसको कार्यकर्ताका हैसियतले र लोकतान्त्रिक मूल्यहरूमा मेरो विश्वास अडिग रूपले रहेको हुनाले मैले आयोगमा गएर आफ्ना धारणाहरू राखेको छु।
शान्तिपूर्ण रूपमा गर्ने भनिएको प्रदर्शन बानेश्वरमा पुगेपछि हिंसात्मक बनेको लेखकको भनाइ थियो। जेनजी पुस्ताले गरेको सो आन्दोलनमा घुसपैठ हुँदा ठूलो क्षति भएको उहाँको भनाइ छ।
जेनजीले असल भावनाले, राम्रो मनोभावका साथ, राम्रा उद्देश्यका साथ, असल नियतले असल मुद्दाहरू उठाएर प्रदर्शनको आयोजना गर्नुभएको थियो। त्यो प्रदर्शन बानेश्वर पुग्दासम्म त्यो प्रदर्शन हिंसात्मक भयो, उग्र भयो र यसले हिंसात्मक रूप लियो, यसमा घुसपैठ भयो। हामीलाई प्रदर्शन शान्तिपूर्ण हुने विश्वास थियो, तर शान्तिपूर्ण हुन सकेन। र म के आग्रह गर्न चाहन्छु भने आन्दोलन हिंसात्मक बनाइयो र यसलाई चाहिँ त उग्र बनाएको कारणले दुखद घटना भएको स्थिति रह्यो।
पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोगले पहिलो पटक राजनैतिक नेतृत्वसँग बयान लिएको हो। यसअघि आयोगले सुरक्षा निकायका प्रमुख र प्रशासनिक निकायका प्रमुखहरूसँग बयान लिइसकेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि बयान लिने तयारी गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको 7 बुँदे सहमतिले आसन्न प्रतिनिधि सभा निर्वाचनमा एकाएक माहौल थपेको छ। नयाँ र वैकल्पिक शक्ति एक ठाउँमा उभिनुपर्ने आम अपेक्षाका बीच रासोपा र मेयर शाहले सहमति गर्दै राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएका छन्। उनीहरूबीचको एकताले आगामी निर्वाचनमा रोचक प्रतिस्पर्धा गराउने ठानिएको छ। जेनजी आन्दोलनपछि विकसित नयाँ घटनाक्रमसँगै दलहरूबीचको एकता र सहकार्य विभिन्न स्वरूपमा देखा परेका छन्।
विवेकशील साझा पार्टीसँग एकता गरेको केही सातापछि रासोपाले काठमाडौँका मेयर बालेन्द्र शाहलाई पार्टीमा भित्र्याउँदै चुनावमा होमिने नीति लिएको छ। गत निर्वाचनमा पहिलो पटकको सहभागितामै चौथो ठूलो दल बनेको रासोपा र 60,000 भन्दा बढी भोट ल्याएर काठमाडौँको मेयर जितेका शाह एक ठाउँमा उभिँदा दुवै पक्षका नेता, कार्यकर्ता र शुभेच्छुकहरू उत्साहित देखिएका छन्। मेयर शाहसँग एकताका लागि खटिएका रासोपा नेता शिशिर खनाल भन्छन्,
सहमति गर्दाखेरि नेपाल कहाँ पुग्न सक्छ त यो सहमति मार्फत, अथवा चाहिँ अबको निर्वाचनमा हामीले वैकल्पिक शक्तिहरूलाई नेपाललाई नै नेतृत्व गर्ने ठाउँमा पुर्यायौँ भने हामीले गर्न खोजेको कुरा के हो भने नेपाललाई अबको 10 वर्षभित्र नै मध्यम आय भएको मुलुकको रूपमा अगाडि बढाउने भन्नेसम्मको एउटा भिजन लिएर अगाडि बढेका छौँ। स्वाभाविक रूपमा यति बेला हाम्रो पहिलो प्राथमिकता वैकल्पिक शक्तिहरूलाई जोड्ने, त्यसमार्फत निर्वाचनमा जाने, बलियो जनादेश लिएर स्पष्ट बहुमत सहितको सरकार निर्माण गरेर देशलाई नेतृत्व गर्ने।
2079 को निर्वाचनमा प्रत्यक्षतर्फ 8 र समानुपातिकमा 13 गरी 21 सीट जितेको रासोपाले मिसन 84 को अभियान चलाउँदै आएकोमा मुलुकको राजनीति अनपेक्षित रूपमा अघि बढेपछि 2082 फागुन 21 गतेको निर्वाचनलाई अहिले महत्वका साथ हेरेको छ। सहकारी ठगी मुद्दामा धरौटीमा रिहा भएपछि रासोपा सभापति रवि लामिछानेले वैकल्पिक शक्तिलाई नयाँ ढंगमा अघि बढाउन एकताको बाटो लिएका हुन्। यस्तो अवस्थामा रासोपा र मेयर शाहको एकताले प्रमुख दलहरूलाई चुनावमा चुनौती दिने सम्भावना अत्यधिक छ। तर ती दलले उनीहरूको एकताबाट आफूहरूलाई फरक नपार्ने बताएका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत भन्छन्,
हामी यो स्थापित देशैभरि चाहिँ सङ्गठन भएको पार्टी हो र देशलाई परिपक्व ढङ्गबाट चाहिँ अगाडि बढाउनको लागि हाम्रै आवश्यकता छ। यो नयाँ दलहरूले त्यो परिपक्वताका साथ यो निर्णय काम गर्न सक्दैनन् भन्ने हामीलाई लागेको छ। जुन खाले बालेनजीको पनि अब यो 24को घटनामा जुन किसिमको चाहिँ भूमिका रह्यो, त्यसबाट पनि त्यो किसिमको त्यसलाई उहाँले चाहिँ नेतृत्व गरेर चाहिँ ठिक ठाउँमा लान सक्नुहुन्छ भन्ने चाहिँ कसैलाई विश्वास छैन। अब यो रविजीको आफ्नै केसहरू छ।
अघिल्लो निर्वाचनमा प्रत्यक्षमा 57 र समानुपातिकमा 32 सहित 89 सीट जितेर पहिलो दल बनेको नेपाली कंग्रेस आगामी चुनाव अघि महाधिवेशनको विषयलाई लिएर आन्तरिक किचलोमा फसेको छ। 2079 को चुनावमा एमाले प्रत्यक्षतर्फ 44 र समानुपातिकमा 34 सहित 78 सीट जितेर दोस्रो भएको थियो। जेनजी आन्दोलनपछि महाधिवेशन गर्ने पहिलो पार्टी बनेको एमालेका नेताहरूले रासोपा र काठमाडौँका मेयर शाहको एकताबाट आफूहरूको बलियो राष्ट्रिय शक्ति बन्ने लक्ष्यलाई फरक नपार्ने बताइरहेका छन्। एमालेका नेता महेश बर्तौला भन्छन्,
मुलुकको विध्वंसताको पक्षपातीहरू चाहिँ एक ठाउँमा हुने कुरा फेरि पनि एउटा मुलुकको लागि दुर्भाग्य हुन सक्छ। तथापि पनि हामी यस्ता कुराहरूमा के ख्याल गर्दैनौँ भने हामी जनता र देशलाई केन्द्रमा राखेर मुलुकको स्वाधीनता, स्वाभिमान र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने कुरामा हाम्रो पार्टी नेकपा एमाले अन्य राजनीतिक शक्तिहरू जो यो संविधान, यो व्यवस्थालाई स्वीकार गर्दछन्, यसको स्ट्रेन्थेनको पक्षमा उभिन्छन्, सबैलाई साथमा लिएर सबै देशभक्तहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी जहिले पनि त्यो आह्वान र आग्रह गर्न चाहन्छौँ।
एक दर्जन भन्दा बढी वामपन्थी घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी अहिले कुनै दलसँग पनि गठबन्धन नगरी प्रतिनिधि सभा चुनावमा जाने तर्खरमा देखिन्छ। अघिल्लो चुनावमा 32 सीट जितेको माओवादी केन्द्र र 10 सीट जितेको एकीकृत समाजवादी सहितका दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी आफ्नो परम्परागत मतलाई जोगाउने रणनीतिमा लागेको बताइन्छ। नयाँ दलहरू बीचको एकताबारे टिप्पणी गर्दै सो पार्टीका नेता माधव सापकोटाले भने,
हाम्रो पूर्व घोषणा गठबन्धन नगरिकन आफ्नै पार्टी मात्रै जाँदा राम्रो हुन्छ भन्ने निष्कर्षका साथ चुनावको तयारी गरिराखेका छौँ। निर्वाचन क्षेत्र र जिल्लाहरू प्रदेशबाट चाहिँ प्रत्यक्षतर्फका उम्मेद्वारहरूको सिफारिस चलिरहेको। नयाँ दलहरूले सम्झौता गरेको एउटा स्टेटमेन्ट बाहिर आएको छ। यसले ठिकै के गर्ला भने संसदीय अस्थिरतालाई कम गर्नका निमित्त योगदान गर्ला।
भन्ने मेरो बुझाइ छ।
निर्वाचनले मात्र मुलुकको समस्या समाधान नहुने भन्दै राजसंस्था, राजनीतिक दल र जेनजी पुस्ताबीच नवीन समझदारीको पैरवी गर्दै आएको राप्रपाले केही दिन अघि मात्र राप्रपा नेपालसँग एकताको सहमति गरेको छ। अघिल्लो चुनावमा प्रत्यक्ष र समानुपातिकबाट गरी 14 सीट जितेको राजावादी शक्ति राप्रपा एजेन्डा मिल्ने दल र समूहसँगको एकताका लागि प्रयास गरिरहेको छ। परिवर्तित अवस्थामा चुनावलाई सदुपयोग गरेर जाने पक्षमा आफूहरू रहेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताए।
हामीले भन्यौँ चुनाव अगावै नवीन समझदारी हुनुपर्छ भनेर हामीले एकदम स्पष्टका साथ भनिरहेका छौँ। सरकारलाई हामीले पार्टीको तर्फबाट ज्ञापन पत्र पनि बुझाएका छौँ, छुट्टा छुट्टै भेट्दाखेरि पनि भनेका छौँ। हाम्रो पार्टीको केन्द्रीय समिति, कार्य सम्पादन समितिहरूले पनि बैठकहरूले पनि त्यो चिज पास गरेर गएको छ। तर एउटा प्रजातान्त्रिक दल हुनुको नाताले चुनावबाट चाहिँ राप्रपा अलग हुने भन्ने कुरा चाहिँ छैन। हामी यो प्रक्रियामा को सदुपयोग गरेरै अगाडि जान्छौँ।
सबैजसो प्रमुख दल निर्वाचनमा होमिँदै जनमत जुटाउन क्रियाशील भइरहँदा नयाँ र वैकल्पिक शक्तिको आपसी मिलनले चुनावी प्रतिस्पर्धालाई अझ फराकिलो बनाउने देखिँदैछ। रासोपा र काठमाडौँका मेयर शाहको एकताले पार्ने प्रभावबारे विश्लेषक अरुण सुवेदी भन्छन्।
तीव्रता ध्रुवीकरण हो र सबैभन्दा सङ्कटमा नेपाली कङ्ग्रेस पर्यो। अब एन्टी कम्युनिस्ट र प्रजातान्त्रिकताको ध्रुवीकरणमा नयाँ शक्तिहरू आए जससित पपुलिजमको पनि औजार छ। अब नेपाली कङ्ग्रेस कम्युनिस्टहरूसित नै सिट सेयरिङ गरेर चुनाव लड्ने हो कि के गर्ने? कङ्ग्रेसमा एउटा ठुलो चाहिँ मतलब कन्फ्युजन र एउटा सङ्कटको परिस्थिति देखेको छु मैले। यहाँभन्दा अगाडि पनि संसदमा गैर कम्युनिस्टहरूको बहुमत हुँदाखेरि पनि आफूले संसदीय राजनीतिमा को नेतृत्व लिएर आफ्नो नेतृत्व दक्षतालाई नेपाली कङ्ग्रेसले स्थापित गर्न सकेन।
दलहरूबीच तीव्र ध्रुवीकरण चलिरहेका बेला विगतमा विभाजनको मार खेपेका दलहरूबीच पनि एकताको प्रक्रिया आरम्भ भएको छ। उपेन्द्र यादव अध्यक्ष रहेको जसपा नेपाल र महन्त ठाकुर अध्यक्ष रहेको लोसपा नेपाल बीच एकीकरणका लागि सहमति भएको छ। यसै क्रममा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका कतिपय नेताहरू त्यसबाट बाहिरिएर जसपा नेपालमा समाहित भएका छन्। त्यसअघि हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र वृखेश चन्द्र लालको पार्टी तराई मधेस लोकतान्त्रिक पार्टी महन्त ठाकुरको दल लोसपासँग मिल्न तयार भइसकेका छन्। उता रेशम चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी बीच एकताको पहल भइरहेको छ। गत भदौमा विभाजित भएर फरक कित्तामा उभिएका ती दल मिलेर जान तयार देखिएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलालका साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहले उज्यालो नेपाल पार्टीसँग एकताका लागि पहल जारी राख्नु भएको छ। आगामी निर्वाचनका लागि बन्द सूची बुझाउने अन्तिम दिनमा लामिछाने र शाहले उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङसँग परामर्श गर्नुभएको छ। अन्तरिम सरकारका मन्त्री समेत रहेका घिसिङले एकीकृत पार्टीमा सम्मानजनक हैसियतको माग राख्दै आउनु भएको छ। रासोपासँग एकता नभए उज्यालो नेपाल पार्टीबाटै चुनाव लड्ने तयारी घिसिङले गरेपछि सहमतिको पहल भइरहेको हो। उहाँहरू बीचको संवादमा जेनजी अभियन्ता सुधन गुरुङ समेत सहभागी भएको बताइएको छ।
राष्ट्रिय दलित आयोगले जातीय विभेदका घटनामा अनलाइनबाटै उजुरी दिन मिल्ने व्यवस्था गरेको छ। रणनीतिक योजना अन्तर्गत दलित समुदायले भोग्ने जातीय हिंसाका उजुरी अनलाइनबाटै दिन मिल्ने व्यवस्था गरिएको आयोगले जनाएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादवको उपस्थितिमा अनलाइनबाटै उजुरी दिन मिल्ने वेबसाइट सार्वजनिक गरिएको हो। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माका अनुसार आयोगको वेबसाइटमा गएर उजुरी व्यवस्थापन लेखिएको ठाउँमा क्लिक गरेर आफ्ना समस्या राख्न सकिनेछ। अनलाइनबाट प्राप्त उजुरीलाई आयोगले प्रहरी र महान्यायाधिवक्ता कार्यालयमा बुझाउने र सम्बन्धित निकायलाई निष्पक्ष अनुसन्धान गर्न ध्यानाकर्षण गराइने अध्यक्ष विश्वकर्माले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै उपराष्ट्रपति यादवले समाजमा विद्यमान कुरीति, विसङ्गति र विभेद हटाउन आयोग कटिबद्ध हुनुपर्ने बताउनुभयो। मधेसमा दलित गैर दलित बीच उत्सव, चाडपर्व र महोत्सवमा देखिने सहकार्य र सहअस्तित्वलाई सूचीबद्ध गरी प्रचार प्रसार गर्न सके दलित समुदायप्रतिको सम्मान र सद्भाव बढ्ने उहाँको भनाइ थियो।
अनलाइन जागिरको प्रलोभन देखाएर करिब 27 लाख ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। गुल्मीको धुरकोट गाउँपालिका 3 की एक महिलाको 26,96,000 ठगी गर्ने पर्साको वीरगञ्ज उपमहानगरपालिका 21 का 26 वर्षीय श्रवण कुमार पटेल काठमाडौँबाट पक्राउ परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी गंगाबहादुर सारूले जानकारी दिनुभयो। उनले नेटवर्किङ बिजनेसको माध्यमबाट अनलाइन मार्फत रकम कमाउन सकिने भन्दै प्रलोभन देखाएर विभिन्न समयमा सो रकम ठगी गरेका थिए। सोही ठगी गरेको आरोपमा अर्का आरोपी कैलाली लम्कीचुहा नगरपालिका 6 का 47 वर्षीय विष्णुबहादुर रावल भने पक्राउ परिसकेको प्रहरीले जनाएको छ। सो घटनामा संलग्न अन्यको खोजी भइरहेको डीएसपी सारूले बताउनुभयो।
पूर्वी नवलपरासीको नमुना सदरमुकाम निर्माणको कामले तीव्रता पाएको छ। सङ्घ र प्रदेश कार्यालय, खेल मैदान एकै स्थानमा निर्माण गरी सेवा सञ्चालन गर्ने उद्देश्यले निर्माण गर्न लागि सदरमुकाममा अहिले 13वटा भवन निर्माणको काम भइरहेको छ। जिल्ला प्रशासन कार्यालय, एकीकृत भवन र आआफ्नो मन्त्रालय मार्फत आआफ्नो कार्यालय भवन निर्माणको काम भइरहेको हो। 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको भए पनि रुख कटान, डिपिआर लगायतका काममा ढिलाइ हुँदा निर्माणको काम अगाडि बढ्न सकेको थिएन। सरकारले निर्माण कार्य गर्ने तय भए पनि बजेट अभाव भएपछि आआफ्नो मन्त्रालय मार्फत बजेट विनियोजन गरी आवश्यकता अनुसार भवन निर्माणको काम अगाडि बढाइएको हो। अहिले दुईवटा टेन्डर मार्फत काम अगाडि बढाइएको सघन सहरी तथा भवन निर्माण आयोजना चितवनका इन्जिनियर द्रोणा कटवालले जानकारी दिनुभयो।
अब आर्थिक प्रसङ्ग। तीन तहको सरकारसँग गत आर्थिक वर्षमा 1 खर्ब 88 अर्ब रुपैयाँ नगद तथा बैंक मौजदात भएको महालेखा नियन्त्रक कार्यालयको प्रतिवेदनले देखाएको छ। महालेखाको विवरण अनुसार आर्थिक वर्ष 2081-82 मा संघ, प्रदेश र स्थानीय सरकारको सञ्चित कोष भने 1 खर्ब 8 अर्ब 99 करोड 6 लाखले ऋणात्मक देखाएको छ। त्यस्तै तीन तहको सरकारको नगद अवस्था भने 1 खर्ब 4 अर्ब रुपैयाँले धनात्मक रहेको महानियन्त्रक कार्यालयले जनाएको छ। महालेखक नियन्त्रक कार्यालयले सो प्रतिवेदन आज अर्थमन्त्री रामेश्वर खनाललाई बुझाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको व्यवस्था अनुसार महालेखा नियन्त्रकले संघ, प्रदेश र स्थानीय सरकारको एकीकृत वित्तीय विवरण अर्थमन्त्रीलाई बुझाउने व्यवस्था छ। सरकारकाबाट स्वीकृत नेपाल सार्वजनिक क्षेत्र लेखामान तथा महालेखा परीक्षकबाट स्वीकृत लेखा ढाँचा अनुसार तयार पारिएको विवरण तथा प्रतिवेदनमा संघ, प्रदेश र स्थानीय सरकार तथा बजेट प्रणाली बाहिरका निकायका कानूनले तोकेका विवरण समावेश गरिएको कार्यालयको भनाइ छ।
नेपाल राष्ट्र बैंकको तर्फबाट नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पठाइएका सञ्चालकहरू तत्काल फिर्ता हुनुपर्ने बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलका संयोजक रेवत कुमार कार्कीले बताउनु भएको छ। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड र त्यसले नियमन गर्ने निकाय नेप्सेमा सञ्चालक पठाउँदा स्वार्थ बाजिने भएकाले ती सञ्चालक तत्काल फिर्ता हुनुपर्ने कार्कीको भनाइ थियो। आर्थिक पत्रकार समाज सेजनले आज आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा संयोजक कार्कीले ठूलो विचलन आउने र स्वार्थ बाजिने गरी नेप्सेमा सञ्चालक पठाउन नमिल्ने बताउनु भएको हो।
चितवनमा 13औं रत्ननगर महोत्सव यही पुस 25 गतेदेखि माघ 6 गतेसम्म हुने भएको छ। महोत्सवमा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला र संस्कृतिसहित राष्ट्रिय, अन्तर्राष्ट्रिय र बहुराष्ट्रिय उत्पादनसँग सम्बन्धित 450 स्टल रहने आयोजकले जनाएको छ। सौरामा सम्पन्न पत्रकार सम्मेलनमा रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष तथा महोत्सवका मूल आयोजक समिति संयोजक शंकर गिरीले 4 लाख भन्दा बढी दर्शकले महोत्सव अवलोकन गर्ने र 25 करोड रुपैयाँ भन्दा बढीको आर्थिक कारोबार हुने बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस युक्रेन बीचको जारी युद्ध रोक्न भन्दै अमेरिकाले पुनः पहल सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्लोरिडामा भएको भेटका क्रममा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई आफ्नो योजना स्वीकार गरी 15 वर्षको सुरक्षा दिने बताउनु भएको हो। यद्यपि रुसले आगामी दिनहरूमा आफ्नो देशको भूभाग कब्जा नगर्ने प्रतिबद्धता जनाउनु पर्ने तथा कम्तीमा अमेरिकाबाट 50 वर्षको सुरक्षा हुनुपर्ने युक्रेनले माग गरेको छ। दुई देशबीच शान्ति सम्झौताका लागि नजिक पुगेको अमेरिकी राष्ट्रपति ट्रम्पको दाबीका बीच युक्रेनले आफ्ना भनाई सार्वजनिक गरेको हो। ट्रम्पसँगको भेटपछि पत्रकारहरूसँग संवाद गर्दा जेलेन्स्कीले आफ्ना मागबारे जानकारी गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि दुई देशका अधिकारीहरूबीच सहमतिका लागि छलफल भने निरन्तर रूपमा हुँदै आएको छ। सेना फिर्ता गर्ने तथा कब्जा गरिएका कतिपय भूभाग फिर्ता गर्ने सन्दर्भमा भने सहमति जुट्न नसकेको एपीको समाचारमा जनाइएको छ। रुसको नियन्त्रणमा रहेको जापोरिजिया आणविक केन्द्रको भविष्यलाई लिएर समेत सहमति हुन सकेको छैन। सो आणविक केन्द्रलाई विश्वका 10 ठूला आणविक ऊर्जा केन्द्रमध्येको एक मानिन्छ।
चीनले ताइवानका समुद्र टापुमा पृथकतावादी समूह विरुद्ध भन्दै सैन्य अभ्यास सुरु गरेको छ। आक्रमण हुने सम्भावना भएपछि चीनले ताइवानका टापु क्षेत्रमा सैन्य अभ्यास गरेको बीबीसीले जनाएको छ। चिनिया सेनाले नौसेना, वायुसेना लगायतको अभ्यास गरेको समाचारमा उल्लेख छ। अमेरिकाले ताइवानलाई 11 अर्ब डलर बराबरको ठूला हतियार बिक्री गर्ने घोषणा गरे पश्चात चीनले सो अभ्यास गरेको विश्लेषण गरिएको छ। सो कदमको चीनले आलोचना गर्दै अमेरिकाको रक्षा सम्बन्धी केही केन्द्रलाई प्रतिबन्ध समेत लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ताइवानले आफ्नो रक्षा क्षमता बढाउने भएपछि पनि बेजिङ रुष्ट बनेको बताइएको छ। यस्तै बेजिङ स्थित विदेश मन्त्रालयले चीनलाई नियन्त्रण गर्न ताइवानलाई प्रयोग गर्ने विरुद्ध प्रतिकारमा उत्रने चेतावनी दिएको छ। यता ताइवानको राष्ट्रपति कार्यालयले भने चीनको सो अभ्यासको आलोचना गर्दै अन्तर्राष्ट्रिय मूल्य मान्यता विरुद्ध भएको टिप्पणी गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा।
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
काठमाडौँमा आयोजित एनभिए क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर र त्रिभुवन आर्मी क्लब क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कपडा हलमा सम्पन्न समूह सीको खेलमा जावलाखेल भलिबल क्लबलाई 3-1 सेटमा पराजित गर्दै रुकुम पश्चिमले अन्तिम 8मा स्थान बनाएको हो। पुरुषतर्फ समूह डीको खेलमा किर्तिपुर भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 सोझो सेटमा पराजित गर्दै आर्मी अन्तिम 8मा प्रवेश गरेको हो। उता महिलातर्फ लगातार दोस्रो जित निकाल्दै न्यू डायमन्ड स्पोर्ट्स क्लब सेमिफाइनलमा नजिक पुगेको छ। आज भएको खेलमा न्यू डायमन्डले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्यो। महिलातर्फको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशमाथि 3-0 सोझो सेटमा जित निकालेको छ। नेपाल पुलिस र एपीएफसँग पराजित भएको सुदूरपश्चिम यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। मधेसको भने यो दोस्रो हार हो। मधेस अघिल्लो खेलमा एपीएफसँग पराजित भएको थियो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।